जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवारको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा नेपालका आदिवासी जनजातिहरूको साझा राष्ट्रिय सङ्गठन, छाता सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घको हुन गइरहेको 11औं महाधिवेशन र राष्ट्रिय महाधिवेशन साथसाथै महाधिवेशनमा अध्यक्षको अब नेतृत्वको दाबी गर्नेहरूमध्ये एकजनालाई आमन्त्रण गरेका छौँ, जो सुनुवार सेवा समाजका सङ्घीय अध्यक्ष हुनुहुन्छ। उहाँ हुनुहुन्छ अमृत सुनुवार। उहाँसँग अहिले जनजाति महासङ्घमा केन्द्रीय अध्यक्षमा दाबी गर्नुभएको कारण के हो, उहाँ के गर्नुहुन्छ र जनजाति महासङ्घलाई उहाँले कसरी बुझ्नुभएको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरौँ। अमृतजी नमस्कार, जोजोलप्पा।
नमस्कार।
तपाईँले भर्खरै मात्रै अब नेपाल आदिवासी जनजाति महासङ्घको 11औं राष्ट्रिय महाधिवेशन जुन बिर्तामोडमा चाहिँ यही माघ 9 गते र 10 गते 2 दिने हुँदैछ, यो महाधिवेशनमा केन्द्रीय अध्यक्षको लागि अर्थात् जनजाति महासङ्घको अध्यक्षको लागि तपाईँले उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। वास्तवमा तपाईँ चाहिँ जनजाति महासङ्घको अध्यक्षमा उम्मेदवारी दिनुको कारण के हो
अहिले नेपाल आदिवासी जनजाति महासङ्घको 11औं राष्ट्रिय महाधिवेशन यही माघ 9 र 10 गते विराटनगरमा आयोजना हुँदैछ र यहाँले भने जस्तै तपाईँको यो राष्ट्रिय महाधिवेशनमा मैले आफूलाई अध्यक्षको उम्मेदवारको रूपमा प्रस्तुत गरेको छु। मैले अध्यक्षको रूपमा चाहिँ त्यहाँ आफूलाई प्रस्तुत गर्दै गर्दाखेरि किन भन्ने प्रश्न जुन तपाईँले राख्नुभयो त्यो आम नागरिकको सवाल पनि हो। आदिवासी जनजाति महासङ्घ स्थापना कालदेखि नै तपाईँको विशेष गरी मुलुकमा हाम्रो आदिवासी जनजातिहरूको कानुनी अधिकार सुनिश्चित गराउनु चाहिँ हाम्रो मूलभूत उद्देश्य हो जस्तो मलाई लाग्छ। सँगसँगै हाम्रो आम आदिवासीहरूको एकता, हाम्रा चाहिँ हरेक क्षेत्रमा चाहिँ समृद्धिका कुराहरू यी एउटा पाटो छ, तर मूलभूत रूपमा चाहिँ तपाईँको कानुनी रूपमा नै विशेष गरी संविधान, ऐन, कानुन, नीति निर्माणमा चाहिँ आदिवासीहरूको हक अधिकारहरू सुनिश्चित हुनु पर्यो भन्ने नै हो। र स्थापनाकालदेखि यहाँसम्म आउँदाखेरि केही भएन भन्ने होइन, फेरि थुप्रै कुराहरू भएका छन् र अझै हामीले थुप्रै गर्नुपर्ने अवस्था छ। र अहिलेको सन्दर्भमा चाहिँ मैले आदिवासीहरूको पहिचान र अधिकार स्थापित गर्नकै निमित्त मेरो अध्यक्षको उम्मेदवारी हो। र यो सँगसँगै तपाईँको चाहिँ आदिवासीहरूले यो मुलुकमा के योगदान पुर्याएको छ, आजको आम नागरिकहरू अथवा राज्यका चाहिँ तपाईँका के अरे शासक प्रशासकहरू अनभिज्ञ जस्तो भएर बसेको छ, होइन? साँच्चीकै हामीले यो मुलुकमा योगदान त पुर्याएका छौँ, तर के पुर्यायौँ त्यो अनुभूत उहाँहरूलाई गराउनु छ, त्यो राज्यको शासक प्रशासक र आम नागरिकमा पनि, चाहे त्यो जल जङ्गल जमिनको कुराहरू, चाहे त्यो प्राकृतिक स्रोत साधनका चाहिँ तपाईँको संरक्षणका कुरा हुन्, होइन? विभिन्न क्षेत्रमा, चाहे त अहिलेका चाहिँ नेपाल चाहिँ तपाईँको हामी विविधताले भरिएको देश भन्छौँ, यहाँ विविध जात जाति भाषा धर्म संस्कार संस्कृतिको संरक्षण गर्ने सन्दर्भमा होस्, आदिवासीहरूले यो मुलुकमा ठुलो योगदान पुर्याएको छ। तर योगदान पुर्याएको अनुभूत अहिलेका राज्यका शासक प्रशासकले गरिरहेका छैनन्। उहाँहरूलाई त्यो अनुभूत गराउनु छ र सँगसँगै अहिलेको जुन संविधानमा अबको बन्ने ऐन कानुनमा चाहिँ आदिवासीका अधिकारहरू सवालहरूलाई चाहिँ सुनिश्चित गराउनु छ।
भन्दाखेरि अब अधिकार भन्दाखेरि आदिवासीको अधिकार के हो त? आदिवासीको अधिकार अब चाहिँ सुनिश्चित गराउनु पर्ने, कानुनमा ऐनमा व्यवस्था गर्नुपर्ने भन्दाखेरि तपाईँले के देखिराख्नु भएको छ, पाएको के छ, अब गर्नुपर्ने के हो त?
अहिले जस्तो एउटा उपलब्धि नेपाल आदिवासी जनजाति महासङ्घ स्थापना भएर आदिवासी जनजाति आन्दोलन हुँदै गर्दाखेरि एउटा चाहिँ अहिले मुलुकमा सङ्घीयता प्राप्त भएको छ, होइन? हामीले सङ्घीयता प्राप्त गर्न सफल भएका छौँ, सङ्घीय सङ्घात्मक प्रणालीमा हामी छौँ, एउटा उपलब्धि त्यो होला। तर भलै हामी आदिवासीहरूले भनेको चाहिँ पहिचानसहितको सङ्घीयता भनेका थियौँ, त्यो प्राप्त गर्न सकिराखेको अवस्था छैन। एउटा अर्को धर्मनिरपेक्षता, त्यो पनि आदिवासी जनजाति आन्दोलनको एउटा उपलब्धि हो भन्ने मलाई लाग्दछ, होइन? किनभने हिजो एउटा धर्म विशेष, एउटा जाति विशेष, एउटा भाषा विशेष जुन किसिमको चाहिँ तपाईँको राज्यको परिकल्पना गरिएको थियो, पछिल्लो समयका के अरे केही चाहिँ तपाईँका के अरे एउटा समयमा आउँदाखेरि मुलुकको चाहिँ नेतृत्वले त्यो कुरालाई चिरेर होइन, यो मुलुकमा चाहिँ विविध जात जाति भाषा भाषी धर्मावलम्बीहरू छन्, त्यसले गर्दाखेरि यो मुलुकको विविधतालाई चाहिँ हामीले चाहिँ स्वीकार्नुपर्छ होइन, अङ्गीकार गर्नुपर्छ संविधान त भनेर अहिले तपाईँको मुलुकमा धर्मनिरपेक्षता छ होइन। त्यस पछाडि तपाईँको बहुलतालाई चाहिँ तपाईँको के अरे स्वीकारेको अवस्था छ, त्यो एउटा उपलब्धि हो। सँगसँगै अहिले विशेष गरी तपाईँको के अरे चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, चाहे निजामती क्षेत्रमा होस्, विभिन्न सरकारी सेवा सुविधामा पनि के अरे आदिवासीहरूको चाहिँ तपाईँको समावेशिताको लागि थोरै भए पनि एउटा चाहिँ समावेशी प्रक्रिया सुरु भएको छ। तर त्यो पूर्ण होइन, पर्याप्त छैन होइन। त्यो कुराहरू हाम्रो चाहिँ तपाईँको प्राप्त उपलब्धिहरू हुन्। र अहिले जुन पछिल्लो समयको घटनाक्रमलाई हेर्नुहुन्छ भने जब तपाईँको मुलुकमा चाहिँ नयाँ संविधान निर्माण भयो, तपाईँको जारी भयो, विशेष गरी नेपालको संविधान चाहिँ जारी भयो, त्यो संविधानलाई टेकेर नेपालमा थुप्रै चाहिँ तपाईँको के अरे विधेयकमाथि संसदमा छलफल भएर ऐनको रूपमा पारित भएको, झन्डै झन्डै तपाईँको 100वटा भन्दा बढी चाहिँ तपाईँको ऐनको रूपमा चाहिँ तपाईँको यो 72 सालदेखि 82 सालसम्म आउँदाखेरि त्यो पास भइसकेको अवस्था छ र कार्यान्वयनको प्रक्रियामा छ। ती ऐन कानुन निर्माणको प्रक्रियालाई हेर्दाखेरि त्यहाँ चाहिँ आदिवासीका सवालहरू एकदमै धेरै छुटे होइन। हामीले सडकबाट विभिन्न चाहिँ तपाईँको सङ्घ संस्थाको माध्यमबाट विभिन्न सञ्चार माध्यमबाट कुराहरू उठाउँदै गर्दाखेरि पनि त्यो कुराहरू सुनवाई भएको छैन। र अहिले चाहिँ मुख्य कुरा, मुख्य आवश्यकता भनेको यो के हो भन्दाखेरि अब बन्ने ऐन कानुनहरूमा आदिवासीका अधिकारलाई सेक्योर गर्नु पर्यो, सुरक्षित गर्नु पर्यो होइन। र सँगसँगै अब तपाईँको मुलुक अब निर्वाचनको प्रक्रियामा पनि गएको छ, आम निर्वाचनमा जाँदैछ, भोलि नयाँ चाहिँ तपाईँको संसद सांसदहरू चाहिँ तपाईँको के अरे संसदमा आउँदैछन्। त्यो हुँदै गर्दाखेरि भोलि हामीले प्राप्त गर्न नसकेका अधिकारहरू, संविधानमा चाहिँ तपाईँको सम्बोधन गराउन नसकेका अधिकारलाई पनि हामीले संविधानमा सुनिश्चित गराउनु छ। मूलभूत रूपमा तपाईँलाई भन्दाखेरि चाहिँ संविधान ऐन कानुनमा आदिवासीहरूका जुन अधिकारहरू छ, सवालहरू छ, त्यसलाई सम्बोधन गराउनु नै आजको आवश्यकता भएको छ। मेरो मुख्य चाहिँ तपाईँको के अरे नेतृत्व त्यहाँ केन्द्रीकृत भएर अगाडि बढ्नेछ भन्ने कुरा त तपाईँलाई म भन्छु होइन।
हजुर भन्ने हजुर
र अर्को कुरो आदिवासीको अधिकार के भन्ने कुरा रह्यो होइन। आदिवासीको अधिकार भन्दाखेरि आदिवासीको पहिचान भनेकै जल, जङ्गल, जमिन, प्राकृतिक स्रोत होइन, योसँग एकदमै अन्योन्याश्रित सम्बन्ध छ आदिवासीहरूको। तर यही कुरा चाहिँ तपाईँको आदिवासीसँग कानुनी रूपमा त्यसलाई टाढा बनाइदिएछ। तपाईँलाई एउटा उदाहरण दिउँ। आज सुनुवारको चाहिँ टेरिटोरीमा जानुभयो भने त्यो सुनुवारको पहुँच छैन, त्यो अरू कुनै जातिहरूको, अरू कुनै शासकहरूको पहुँचमा त्यो भूमिलाई प्रयोग गरिएको छ होइन। आज सुनुवारको टेरिटोरी जस्तो तपाईँको रामेछाप, दोलखा, ओखलढुङ्गा, सिन्धुली यी बस्तीमा जानुभयो भने त्यहाँका खोला नालाहरू होइन, लिखु खोला, खिम्ती खोलामा हेर्नुहुन्छ त्यहाँ चाहिँ तपाईँको के अरे दर्जनभन्दा बढी चाहिँ तपाईँको हाइड्रो पावर निर्माण भए। एकचोटि तपाईँको त्यहाँको आदिवासी सुनुवारलाई सोधिएन। त्यो हाइड्रो पावर प्रोजेक्टहरू बन्दै गर्दाखेरि त्यहाँका सुनुवारहरूले प्रतिकार गरे, यो हुँदैन, यो हाम्रो साझा सम्पत्ति हो, यसमा हाम्रो जातिको अस्तित्व जोडिएको छ, हाम्रो पहिचान जोडिएको छ, हाम्रो भाषासँग चाहिँ यसको सम्बन्ध छ, विविध कुराहरू भयो। तर राज्यको आडबलमा निरन्तर रूपमा तपाईँका चाहिँ त्यहाँका के अरे प्राइभेट कम्पनीहरू, कोही सरकारी कम्पनीहरू पनि तपाईँको चाहिँ के अरे उहाँहरूले गजबले आज चाहिँ तपाईँको त्यहाँको सुनुवारको कुनै अनुमति, कुनै सहमति बिना चाहिँ तपाईँको गजबले प्रयोग गरिराखेको अवस्था छ। आज त्यो हाइड्रो पावर बन्दै गर्दाखेरि त्यो लिखु खोला, खिम्ती खोला या ती मोलुङ खोलामा त्यो खोलामा पानी नबग्दै गर्दाखेरि त्यहाँको सुनुवार जातिको सुनुवारको चाहिँ तपाईँको पहिचानमाथि प्रश्न चिन्ह खडा भएको छ, अस्तित्वमाथि चाहिँ तपाईँको प्रहार भएको छ। यस्ता खाले यो एउटा उदाहरण मात्रै दिएँ होइन। आज के अरे उता मुकुमलुङमा तपाईँ हेर्नुहोस् होइन, लिम्बूहरूको चाहिँ के अरे त्यत्रो आस्थाको केन्द्रबिन्दुलाई ध्वस्त बनाउने जुन प्रयत्न भइराखेको छ। आज धेरै आदिवासीहरूको बस्तीहरूमा धेरै उनीहरूको चाहिँ परम्परागत तपाईँको चाहिँ के अरे आफ्नो पुर्ख्यौली थाकथलोलाई चाहिँ त्यहाँको आदिवासी र त्यो भूमिसँगको सम्बन्ध विच्छेद गराउने रणनीतिक रूपमा चाहिँ तपाईँको अगाडि बढेको छ मुलुक। त्यसले गर्दा त्यसलाई कानुनी रूपमा नै सुरक्षित गर्नुपर्छ। कानुनी रूपमा नै त्यो भूमि त्यो आदिवासीको, त्यो आदिवासीले सिर्जेको भूमि हो। त्यो एउटा जङ्गललाई आवातमा मानव बस्ती बसाल्न योग्य बनाएका त्यहाँका आदिवासीहरूले हुन् र त्यो प्रकृति, त्यो पानी, त्यो चाहिँ तपाईँको जङ्गल त्यहाँका आदिवासीहरूले संरक्षण गरेका छन्। त्यो कुरा राज्यले अनुभूत गरेर चाहिँ तपाईँको अहिलेको ऐन कानुनमा चाहिँ उहाँहरूले यो कुरा उहाँहरूको चाहिँ त्यो अधिकारलाई सुरक्षित गर्नुपर्छ। त्यसको लागि हामीले चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ भनेको आदिवासी जनजातिहरूको प्रतिनिधिमूलक संस्था हो। त्यो प्रतिनिधिमूलक संस्थाले त्यसलाई पहल गर्नुपर्छ भन्ने नै हो।
नेपालको संविधानको धारा 56(5) को स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रको कुरा पनि व्यापक रूपमा आदिवासीहरूले उठाएका छन्। त्यसको लागि चाहिँ कार्यान्वयनको लागि कानुन बनाएर कार्यान्वयन गर्नु भनेर सर्वोच्च अदालतको आदेश समेत छ, कार्यान्वयन भइरहेको छैन। यो सवालमा तपाईँको भनाइ के हो?
हो, अब हामी जुट्ने बेला भयो होइन। आजको आवश्यकता आदिवासी एकता भएको छ। त्यो अबको नेफिनको नेतृत्वले त्यो काम गर्नुपर्छ। त्यो किन? ILO 169 UNDRIP तत्कालीन समयमा नेपालको संसदले अनुमोदन गर्यो होइन, मान्छु भन्यो, कार्यान्वयन ल्याउन सकेन। यत्रो लामो वर्ष हुँदा हुँदा पनि कार्यान्वयन आइसकेपछि पुनः तपाईँको चाहिँ सर्वोच्च अदालतले यसलाई कानुन बनाएर कार्यान्वयन गर भनेर सरकारलाई आदेश दियो। तर पनि त्यो कार्यान्वयन हुने, त्यो कानुन भन्ने कुनै पनि छाटकाट छैन। त्यसको मतलब के हो भन्दाखेरि राज्यका निकायहरूले हामीलाई एकदमै के अरे सामान्यभन्दा सामान्य रूपमा मात्रै हेरिराखेको अवस्था हो, अथवा हाम्रो शक्ति के हो त्यो उहाँहरूले बुझिराख्नु भएको छैन। त्यसको लागि अब हामीले हाम्रो शक्ति चाहिँ तपाईँको राज्यमा के हो भनेर देखाउने बेला आएको छ। आदिवासीहरूले चाहिँ तपाईँको के अरे किन यो कार्यान्वयन गर्नु पर्थ्यो, किन कार्यान्वयन गर्नुपर्छ, किन कार्यान्वयन भएको छैन भन्ने कुरा अब राज्यले बुझ्नु जरुरी छ। त्यसको लागि त आवाज त आदिवासीले नै उठाउनु पर्यो नि। हामीले आवाज उठाइराखेका छौँ, तर त्यो आवाजको भोल्युम सानो भएको छ, त्यो भोल्युमलाई ठुलो बनाउनु छ। त्यसको मतलब अब सबै आदिवासीहरू संस्थागत रूपमा एकताबद्ध भएर, चाहे त्यो आन्दोलन, सडक आन्दोलनमा चाहिँ भोलि लाखौँ आएर किन नहोस्, या तपाईँको संसदमा हाम्रो चाहिँ बलियो उपस्थित जनाएर किन नहोस्, त्यो कार्यान्वयन गराउनको लागि नै तपाईँको चाहिँ आजको चाहिँ नेफिन बलियो बन्न आवश्यकता छ।
यसको अर्थ चाहिँ संविधानमा भएका अधिकारहरू पनि प्राप्त गर्न सकिने अवस्था बनाउनको लागि वर्तमान अब चाहिँ महासङ्घले चाहिँ भूमिका खेलेन भन्ने कुरा तपाईँको गुनासो हो।
एकदमै होइन, अहिले म अगाडिको साथीहरूलाई, योभन्दा अगाडिको पदाधिकारीहरूले, योभन्दा अगाडिका कार्यकालका साथीहरूले के गर्नुभयो, कसो गर्नुभयो, म त्यतातिर खण्डन गर्न चाहन्न, किनभने गर्नुभएको छ। अहिलेको हामीले अग्रजलाई जहिले पनि सम्मान गर्नुपर्छ होइन, उहाँहरूले गर्नुभएको छ, तर सबै कुराहरू पर्याप्त भएको छैन, सबै कुरा सम्पन्न भएको छैन। यदि सबै कुरामा सम्पन्न हामी भएको थियौँ भने आज यो आन्दोलनको, यो आदि सङ्घ संस्थाको आवाज उठाइराख्नु पर्ने अवस्था छैन होइन। त्यो चलिरहन्छ। उहाँहरूले जे जति गर्नुभयो त्यो कुरालाई सम्मान गर्दै अब आगामी दिनमा अझ हामी सशक्त भएर अगाडि बढ्नुपर्नेछ है। जस्तो अघि तपाईँकै कुरामा के हो भन्दाखेरि यो संविधानले दिएको अधिकार किन हामीले कार्यान्वयन गर्न सकेनौँ त? स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, त्यो त तपाईँको के अरे, तपाईँको सर्वोच्च अदालतले चाहिँ तपाईँको के अरे आदेशै गरिसकेको अवस्था थियो कार्यान्वयन गर्नु भनेर। तत्कालीन समयमा तपाईँको संसदले चाहिँ तपाईँको यो के अरे संरक्षित क्षेत्रको यो के अरे स्वायत्त क्षेत्रको कुरा टुङ्ग्याउनु पर्थेन, टुङ्ग्याएन। त्यसको मतलब यिनीहरूले के गर्छन् भनेर आज राज्य हेरेर बसिराखेको छ कि, अनि यिनीहरूले के गर्छन् भनेर उहाँहरूले बसिरहँदाखेरि चाहिँ हाम्रो भूमिका के हो भन्ने कुरामा चाहिँ हामी एकदम क्लियर भएर सशक्त रूपमा लाग्नुपर्ने अवस्था छ।
पछिल्लो समयमा एउटा मुद्दाबाट एउटा निर्देशनात्मक आदेश पनि जारी गरेको छ। ILO 169 र UNDRIPलाई आधार मानेर अब संविधान कानुन बनाउँदाखेरि जति पनि कानुन छन् ती कानुन बनाउँदाखेरि या कानुन संशोधन गर्दाखेरि त्यसलाई आधार मानेर बनाउनु भनेर चाहिँ आदेश दिएको छ। यो निर्देशनात्मक आदेश, जुन आदेशलाई आदिवासीहरूले ठुलो उपलब्धिको रूपमा लिएका छन्, त्यो चाहिँ सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार तिनै तहलाई दिएको छ। यो सवालमा के हो, यो किन नगरिरहेको होला, यो किन चाहिँ गर्न नखोजेको होला, यो चाहिँ राज्य पक्ष अर्थात् राजनीतिक दलहरूले नचाहेको हो कि के होला त तपाईँको विचारमा?
मैले अघि पनि भने यो सवालमा यो आदिवासीहरूको लागि एकदमै अपरिहार्य विषय हो है। हाम्रो चाहे त्यो जल, जङ्गल, जमिन या प्राकृतिक स्रोत साधनको संरक्षण गर्ने सन्दर्भमा, या हामी आदिवासीहरूको पहिचान र अस्तित्व बचाउने सन्दर्भमा, या नेपालको विविधता बचाउने सन्दर्भमा यो अत्यन्तै आवश्यक विषय हो होइन। मलाई लाग्छ सर्वोच्चले एकदमै न्यायपूर्ण निर्णय गरेको छ, तर सरकारले त्यसलाई कार्यान्वयन गर्न चाहेको छैन। किन चाहेको छैन भन्नुहुन्छ भने एउटा त सरकारको नेतृत्व आदिवासी छैन हेर्नुहोस्, र आदिवासी अनुकूलमा पनि छैन। उहाँहरू त आदिवासीको विरोधमा मात्रै काम गर्न चाहनुहुन्छ होइन।
उहाँहरू शासक हो नि त, शासक जातिले त जहिले पनि तपाईँ थिचेर राख्ने, जहिले पनि तपाईँको आफूभन्दा मुनि उनीहरूको शक्ति चाहिँ तपाईँको राइज भएको देख्न नचाहने हो नि त। त्यसले गर्दाखेरि त्यो उहाँ त्यो सोचाइको साथ, त्यो प्रविधिका साथ उहाँहरू अगाडि बढ्नु भएको छ। अब यो चासो हामीलाई हुनुपर्ने थियो, नेपालका सबै आदिवासीहरूलाई हुनुपर्ने थियो, तर हुँदै गर्दाखेरि पनि हामीले निश्चित चाहिँ तपाईँको क्षेत्रमा अथवा अलिकति सानो भोल्युममा मात्रै आवाज उठाउन सफल भयौँ, अलिकति ठुलो स्केलमा यसको भोल्युमहरू आवाजहरू उठाउन नसकिराखेको यथार्थता हो। र त्यो भोइसलाई ठुलो रूपमा उठाउन नसकेको कारणले गर्दा नै आज सरकारले यसलाई सुनवाई गरेको छैन। अब हामीले हिजो सर्वोच्चले आदेश दियो, सरकारले कार्यान्वयन गरेन, आदिवासीहरूको लागि आवश्यकता हो भनेपछि अब आदिवासी स्वयंले संस्थागत रूपमा अब बलियो आवाज कि सरकारले सुनोस्, यदि यो आवाज सुनेर यसको कार्यान्वयन गर्न सक्दैन भने त्यसको खिलाफमा पनि आदिवासीहरूले अरू एक्सनहरू लिने ढङ्गको चाहिँ हामीले रणनीति बनाउनुपर्छ। नत्र त अब त्यत्रो सर्वोच्चले फैसला गरिसक्यो, आदिवासीको लागि आवश्यकता हो गर्नुहोस् भनेर संस्थागत रूपमा सरकारलाई बिन्ती भाव चढाएकै छ, तर पनि ऊ मानिराखेको छैन भनेपछि त उसले के सोच्यो भन्दाखेरि यिनीहरू सामान्य हो, केही पनि होइन, यो आउँदै गर्छ जाँदै गर्छ भन्ने किसिमले मात्रै त्यो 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 हेतु उहाँहरूले हामीलाई अलिकति हेपाई प्रविधिबाट हेऱ्यो क्या राज्यले। भनेपछि अब हामी हेप्पेर बस्ने कि होइन आफ्नो अधिकारलाई उठ्ने भन्ने प्रश्न चाहिँ अब तपाईँ हाम्रो कोर्टमा खडा भएको छ। त्यसले गर्दाखेरि अब जुन नेपाल आदिवासी जनजाति महासङ्घ 11औं राष्ट्रिय महाधिवेशनबाट नयाँ नेतृत्व आएको छ, त्यो नयाँ नेतृत्वले कम्तीमा नेपालभरिका सारा आदिवासीहरूलाई यो कुरामा सुसूचित गर्दै अब हाम्रो चाहिँ देशव्यापी रूपमा हाम्रो आवाजलाई यो बुलन्द बनाउनु पर्नेछ। त्यो बुलन्द बनाउने आवाज बुलन्द बनाउने एउटै ठाउँ हो सडक, किनभने संसदमा हाम्रो पहुँच कम छ, सरकारमा हाम्रो पहुँच कम छ, तर सडकमा त हाम्रो पहुँच निर्माण गर्न सक्छौँ, हाम्रो शक्ति चाहिँ तपाईँको केन्द्रीकृत गर्न सक्छौँ। त्यसले गर्दा अब सडकमा आदिवासी सारा आदिवासीहरू चाहिँ एक ठाउँमा आएर सरकारलाई औँला ठडाउनुको विकल्प छैन र सरकारलाई चाहिँ सजग गराएर चाहिँ तपाईँको यो कार्यान्वयन गराउनुतिर चाहिँ हामी उन्मुख हुनुपर्छ भन्ने मलाई लाग्छ।
भन्दाखेरि आदिवासी जनजाति महासङ्घको अहिलेसम्मको अवस्था हेर्दाखेरि जति सडकमा आउनुपर्ने हो, सडकमा आएर त्यो आवाज बुलन्द गर्न नसकेको, त्यो भोलममा गर्न नसकिरहेको ठहर गर्दै तपाईँ अब चाहिँ यदि अध्यक्ष बन्नुभयो भने तपाईँले त्योभन्दा ठुलो भोलममा सडकमा ल्याउने, सडकको तपाईँ नेतृत्व गर्न तयारका साथ चाहिँ उम्मेदवार दिँदै हुनुहुन्छ भन्दाखेरि फरक पर्छ
अब यस्तो छ, फेरि तपाईँले हामी बिचकै तपाईँको द्वन्द्व सिर्जना गर्ने प्रयास गरिराख्नु भएको छ।
होइन? अब अझ थप
म हो ठिक छ, त्यो तपाईँको चासो, त्यो तपाईँको विश्लेषण पनि ठिक होला, तर पनि मैले भने नि म पूर्व पदाधिकारीहरू अहिले के गरेँ हिजो के गरेँ भन्ने पनि जाँदिनँ कि उहाँहरूले जे गर्नुभयो राम्रो गर्नुभयो, तर म हो तर
होइन, हिजोको कुराबाट पाठ सिकेर त अब नयाँ कार्यक्रम गर्ने होला, नयाँ तपाईँ अगाडि बढ्ने होला नि त, कमी कमजोरलाई सुधार्दै अगाडि बढ्ने होला नि त
हो त्यो कुरा चाहिँ हो, हिजोको समीक्षा गर्दै भावी रणनीति बनाउने यो सबै ठाउँमा यो लागू हुने कुरा हो।
बनाउने हो। अब यदि सडकमा आउनेछन्
त्यसले गर्दाखेरि हो हिजो उहाँले गर्नुभयो गर्नु भएन त्यो दोस्रो पाटो कुरा हो, तर अब गर्नुपर्छ, अब बेला भएको छ, आवश्यकता हो गर्छु।
तपाईँको नेतृत्व, तपाईँ अध्यक्ष भयो भने तपाईँ गर्नुहुन्छ, सडकमा आउनुहुन्छ।
त्यो सडकमा आउने हो, किनभने हाम्रो आवाज राख्ने ठाउँै सडक भयो क्या अहिले। हामी त संसद खोज्या होइनौँ नि त। म त अहिले त सांसद भएर चाहिँ तपाईँको संसदबाट चाहिँ आफ्नो आवाज उठाउँछु भनेर होइन कि म तपाईँको हाम्रो भुइँ मान्छेहरूको नेतृत्व गरेर होइन, नेपालका आदिवासीहरूको नेतृत्व गरेर अब सडकबाट चाहिँ तपाईँको सरकारलाई हाम्रो कुरामाथि खेलबाड गर्ने होइन, हामीलाई हेप्ने होइन, हाम्रो चाहिँ तपाईँको संविधान प्रदत्त यो मुलुकको चाहिँ तपाईँले हामीले पाउनुपर्ने अधिकार हामीले पाउनुपर्ने हुन्छ भनेर उहाँलाई सजग गराउने हो।
अब यसरी बुझौँ, अमृत सुनुवारजी अब महासङ्घको अध्यक्षको उम्मेदवार दिइरहँदाखेरि अमृत सुनुवारजी अध्यक्ष निर्वाचित हुनुभयो भने अब चाहिँ आदिवासीहरूको अधिकारको लागि सडकबाट चाहिँ आन्दोलन गर्नुको तयारीका साथ तपाईँ उम्मेदवारी दिनुभएको भनेर बुझ्दा केही फरक पर्दैन।
एकदम तपाईँहरूले त्यो गजबले बुझ्न सक्नुहुन्छ। अबको हरेक कुराहरू परिस्थितिले सिर्जना गर्ने हो। अब मुलुकमा तपाईँको आदिवासीहरूको अधिकारको लागि एउटा ठुलो शक्ति प्रदर्शन गर्न जरुरी भएको छ, अथवा हाम्रो शक्ति के हो भनेर राज्यका निकायहरूलाई देखाउनु पर्ने आवश्यकता भएको छ। त्यो काम अबको नेतृत्वले गर्छ।
तपाईँ आफूले पायो भने गर्नुहुन्छ,
त्यो मै तपाईँको नेतृत्वमा दाबी गरिरहेको छु भनेपछि मेरो नेतृत्वको एजेन्डै त्यो रहन्छ हो।
त्यही त एजेन्डा नै तपाईँको यो भयो।
अब चाहिँ यो चाहिँ एजेन्डागत मुद्दागत रूपमा कुरा भइसकेपछि अब संस्थागत कुरा जाउँ। संस्थागत भन्दाखेरि अहिले आदिवासी जनजाति महासङ्घको जुन संस्थागत संरचना छ, जुन चाहिँ संरचना भन्दाखेरि केन्द्रमा चाहिँ आदिवासी जनजाति महासङ्घ रहने अनि आफ्नो जाति सङ्गठन रहने, जिल्ला प्रदेश पालिका तहमा चाहिँ समन्वय समितिको रूपमा रहने जुन ढङ्गको संरचना छ, कोही कोही मानिसहरूले के भनिरहेका छन् भने यो संरचनाले काम गरेनन्, केन्द्रमा चाहिँ जाँदाखेरि चाहिँ अमृत सुनुवार चाहिँ जनजाति महासङ्घको नेतृत्व हुने, तर तल आउँदाखेरि त अमृत सुनुवार त जनजाति महासङ्घको होइन कि सुनुवार समाजको मात्रै हुने भयो। अनि माथिले भनेको किन मान्नुपर्ने, त्यो व्हिप कसरी लागू हुने, त्यो चाहिँ मेकानिजमै ठिक भएन, त्यही भएर आन्दोलन उठाउन सकेनन्, यो संरचना नै ठिक भएन कि भन्ने ढङ्गका कुरा पनि उठाएका छन्। तपाईँहरूको विषयमा यस विषयमा छलफल गर्नुभएको छैन, यो चाहिँ संरचनाको सवालमा के हो? अहिलेको वर्तमान संरचनाले नै सबै चिज गर्न सकिने देख्नुभएको छ तपाईँले?
संरचनागत रूपमा अहिलेको जे संरचना छ त्यो व्यावहारिक नै छ भन्छु म चाहिँ, होइन? यो अव्यावहारिक होइन, यो यथार्थ पनि हो। तर यसलाई परिचालन कसरी गर्ने, कसरी आफ्नो नेतृत्वको अनुभूत गराउने, नेता त सबै हो। तपाईँको एउटा जिल्ला अध्यक्ष पनि नेता, एउटा जातीय संस्थाको अध्यक्ष पनि नेता, एउटा तपाईँको चाहिँ पालिका अध्यक्ष पनि नेता, एउटा प्रदेश अध्यक्ष पनि नेता हो, होइन? सङ्घको अध्यक्ष पनि नेता हो, नेता सबै हो। तर आफ्नो क्षेत्रमा चाहिँ इमान्दारिताका साथ आफ्नो नेतृत्वलाई कसरी सम्हाल्ने भन्ने कुरा चाहिँ त्यो चेतना सबै नेतृत्वमा हुनुपर्छ। संरचना यो त्योमा खास समस्या हुँदैन, तर हामी सचेत हुनु पर्यो कि मेरो भूमिका के हो त? म जिल्ला अध्यक्ष हुँदै गर्दाखेरि, म प्रदेश अध्यक्ष हुँदै गर्दाखेरि, म जाति संस्थाको अध्यक्ष हुँदै गर्दाखेरि त आफ्नो ठाउँको पो काम गर्ने हो त, होइन? संरचनामा समस्या हो जस्तो लाग्दैन मलाई, चेतनामा समस्या हो र इच्छा शक्तिमा, इमान्दारितामा, होइन? प्रत्येक अध्यक्ष तपाईँको, अब तपाईँको प्रत्येक नेतृत्व, प्रत्येक पदाधिकारी, प्रत्येक समितिको उसले शपथ खाएको हुन्छ कि, चाहे त्यो वडा समितिको किन होस्, चाहे त्यो पालिका समितिको किन होस्, जिल्लाको किन होस्, प्रदेशको किन होस्, सङ्घको किन होस्, या जातीय संस्थाहरूको चाहिँ मताको संरचनामा किन होस्, त्यो प्रत्येक नेतृत्व निर्वाचित हुँदै गर्दाखेरि उसले शपथ खाएर आएको हुन्छ उसको विधानअनुसार। त्यो शपथलाई मात्र कार्यान्वयन गरौँ न, त्यो शपथलाई इमान्दारिताका साथ पालन गरौँ न, आफैमा समस्याको समाधान हुन्छ। तर हामीले एकले अर्कालाई चाहिँ तपाईँको औँलाउने, अनि आफ्नो जिम्मेवारी के हो त्यो थाहा नहुने, आफ्नो जिम्मेवारीहरू पन्सिने, इमान्दारिता भन्ने कुरा भुलिदिएपछि त्यो समस्या हुन्छ। मलाई लाग्छ संरचना समस्या होइन, त्यसलाई इमान्दारिताका साथ आफ्नो भूमिका निर्वाह गर्नु चाहिँ आजको आवश्यकता हो। त्यो अनुभूति चाहिँ अबको नेफिन नेतृत्वले गर्नुपर्छ। त्यो किसिमको चाहिँ तपाईँको परिचालन गराउनुपर्छ, त्यो किसिमको चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको प्रशिक्षित गराउनुपर्छ जस्तो मलाई लाग्छ।
अब चाहिँ जनजाति महासङ्घको चाहिँ जति पनि जातीय सङ्गठनहरू त्यसमा आबद्धता भएका छन्, ती सबै जातीय संस्थाहरूको आबद्धता त्यो जति जनसङ्ख्या भएको भए तापनि उसको त्यहाँ चाहिँ महाधिवेशनमा भोटिङ राइटको हिसाबले एक भोट हुने, जतिसुकै ठुलो होस् जतिसुकै सानो होस् समान ढङ्गको एक एक भोट हुने। अनि चाहिँ नेतृत्व चाहिँ सानो सङ्ख्यामा भएका जनजातिहरूले नेतृत्वमा पुग्ने, ठुलो सङ्ख्यामा भएका जनजातिहरू नेतृत्वमा नपुग्ने, अर्थात् एकपटक पुगिसकेपछि अर्को पालो आउनुको लागि सयौँ वर्ष पर्खिनु पर्ने। यो भइसकेपछि अब सानो समुदायको सङ्गठनका मात्रै नेतृत्वमा पुगेपछि ठुलो समुदायलाई चाहिँ सँगै लिएर जान नसकेको कारणले पनि यो जनजाति महासङ्घले आवश्यकता अनुसारको यो परिचालन गर्न नसकेको हो कि भन्ने प्रश्न पनि उठ्न थालेका छन्। यसलाई तपाईँ कसरी लिनुभएको छ?
अब यस्तो छ, आदिवासीमा मलाई चाहिँ त्यो ठुलो जाति सानो जाति अल्पसङ्ख्यक बहुसङ्ख्यक यो हुन्छ भन्ने मलाई लाग्दैन। म चाहिँ त्यसलाई विश्वास गर्दिनँ। म चाहिँ आदिवासी भनेको चाहिँ राष्ट्र हो। सुनुवार एउटा राष्ट्र हो, नेवार एउटा राष्ट्र हो, मगर एउटा राष्ट्र हो, हाई एउटा राष्ट्र हो, तपाईँको के अरे चेपाङ एउटा राष्ट्र होला, होइन? तपाईँको यता के अरे के भन्छ अब थकाली एउटा राष्ट्र होला, होइन? राउटे एउटा राष्ट्र होला। हामीले त यसरी हेर्ने होला नि त। तपाईँको सङ्ख्यात्मक रूपमा हेर्ने हो भने त किन हामीभन्दा त अर्कै जाति, अहिलेको आदिवासीको ठुलो जाति कति नम्बरमा पर्छ? पहिलो नम्बर त होइन होला नि त। हाम्रो साझा सवाल चाहिँ के हो भन्ने हामीले त्यहाँ केन्द्रीकृत हुनु पऱ्यो कि एउटा कुरा चाहिँ हामीले बुझ्नु पर्ने चाहिँ सङ्ख्याको आधारमा हामीले घमण्ड गर्नु हुँदैन।
चाहे त्यो 20 लाखको जनसङ्ख्या भएको समुदाय पनि हेप्पेकै छ, 2000 भएको समुदाय पनि हेप्पेकै छ भने चाहिँ हेप्पेको हेप्पेको बिचको एकता हो नि त यो त। अनि मुद्दा चाहिँ साझा लगेर जाने, समस्या साझा लगेर जाने, तपाईँको त्यो साझा समस्यालाई एउटा भोइस बनाएर जाने, नेतृत्वमा चाहिँ यो र त्यो भनेर त भएन नि, होइन? एउटा कुरा। दोस्रो कुरो, ठुलो जातिले अब नेफिनमा आउन पाएन, सानो जाति मात्रै आयो, सानो सङ्ख्याको मात्रै आयो, त्यो होइन। यो रोटेसनको प्रक्रिया हो। कहिले ठुलो सङ्ख्यामा भएको आउलान्, कहिले सानो सङ्ख्यामा भएको आउलान्, त्यो अध्यक्षको कुरा रह्यो कि। तर नेफिनको इतिहासदेखि यहाँसम्म हेर्नुहुन्छ भने केही निश्चित जातिभन्दा बाहेक अधिकांश बहुसङ्ख्यक जातिहरूको समितिमा पदाधिकारीमा त हुनुहुन्छ। कहिले उपाध्यक्ष हुनुहुन्छ होला, कहिले तपाईँको महासचिव हुनुहुन्छ होला, कहिले कोषाध्यक्ष हुनुहुन्छ होला, कहिले सचिव हुनुहुन्छ होला, त्यहीँभित्र छौँ नि त। नेतृत्व फरक रह्यो, तर त्यो महासचिव पनि नेतृत्व होला नि त, होइन? अध्यक्ष मात्रै नेतृत्व होइन, त्यो टिमले चल्ने हो नि त। हामी आदिवासीहरू त समूहमा विश्वास गर्छौँ, सामूहिक काममा विश्वास गर्छौँ, होइन? भनेपछि हामीले त त्यो समितिप्रति हामीले विश्वास गर्ने होला नि, अध्यक्षले मात्रै आन्दोलन गर्ने त होइन। त्यो त त्यहाँभित्र त्यो समितिभित्र नेवार होला, त्यो समितिभित्र मगर होला, त्यो समितिभित्र गुरुङ होला, होइन? एका जातीय संस्थाभन्दा अधिकांश जातीय संस्थाहरू मलाई लाग्छ यो अहिलेसम्मको प्रक्रियामा तपाईँको त्यो सङ्घीय नेफिनको चाहिँ तपाईँको सङ्घीय परिषद सचिवालयमा उहाँहरू आउनु भएको छ। कि त टिमबाटै तपाईँको चाहिँ अलग भएर अब सबै एउटा निश्चित सङ्ख्याको मात्रै त्यो टिम निर्माण भएको भए त्यसले फरक त्यो समस्या ल्याउन सक्थ्यो होला। तर तपाईँले भने जस्तै त्यहाँ चाहिँ तपाईँको के अरे कुनै पनि बहुसङ्ख्यकलाई बायस गर्ने, सानो सङ्ख्यालाई बायस गर्ने भन्दा पनि यो हाम्रो सामूहिकता हो। हामी सामूहिकतामा विश्वास गर्छौँ। समस्या सबैको एउटै हो। तपाईँको चाहिँ मगरको पनि त्यही हो, थारूको पनि त्यही हो, राउटेको पनि त्यही हो, हाईको पनि त्यही हो, सुनुवारको पनि त्यही हो। आदिवासीका चाहिँ तपाईँको समस्याका कुरा रह्यो, होइन? भोलि उपभोग गर्ने सन्दर्भमा भोलि पहिचानसहितको प्रदेश हुँदै गर्दाखेरि अथवा त्यो भूगोलमा चाहिँ उहाँहरूको प्रभावको आधारमा त्यो प्राप्त अधिकार उपभोग गर्ने हो, होइन? त्यसले अहिले हामी सामूहिकतामा विश्वास गरौँ। मलाई लाग्छ त्यो चाहिँ तपाईँको के अरे ठुलो सङ्ख्या र सानो सङ्ख्याकोले गर्दाखेरि आन्दोलन नउठेको होइन। आन्दोलन चाहिँ हाम्रो आफ्नो इमान्दारिता र इच्छा शक्तिमा भर पर्छ र मलाई लाग्छ हिजो त्यो हुन सकेन।
अब अर्को कुरा चाहिँ एउटा के छ भने तपाईँको जनजाति महासङ्घको सन्दर्भमा कुरा गर्दाखेरि जहिले पनि उठ्ने कुरा के छ भने एउटा तपाईँको जनजाति महासङ्घमा नेतृत्वमा आउनुको लागि राजनीतिक पार्टीको टिकट चाहिने भयो, अनि राजनीतिक पार्टीले बस भन्दाखेरि नेतृत्व बस्ने, उठ भन्दाखेरि उठ्ने, राजनीतिक पार्टीको स्वार्थमा चल्ने भयो। यो दलीयकरण भयो। यो दलीयकरण भएको कारणले नै जनजाति महासङ्घ अगाडि बढ्न नसकेको भन्ने व्यापक आलोचना छ। जनजाति महासङ्घमा नेतृत्वमा नबसेका र आदिवासी अभियन्ता, आदिवासीको लागि क्रियाशील भएकाहरूले व्यापक रूपमा आवाज उठाइरहेको छ। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हिजो के भयो त्यो म जान्दिनँ, त्योसँग म सवाल राखिनँ, त्यो विषयमा प्रवेश गरिनँ। तर अब हामीले अहिलेको जो अब मैले त यो यसपटकको चाहिँ अध्यक्षतामा चाहिँ तपाईँको आफ्नो उम्मेदवारी दिएको, म योभन्दा अगाडि त नेफिनमा उम्मेदवारी दिएको होइन। अहिलेको जातीय संस्थाको अध्यक्षहरू त यो पटक दिने होला नि त, योभन्दा अगाडिको प्र्याक्टिस के हो त्यो अहिले फरक पाटो रह्यो। तर अहिलेको अधिकतम हाम्रो प्रयास भनेको दलीय हस्तक्षेप मुक्त नेफिन बनाउने, होइन? त्यसको मतलब के हो भन्दाखेरि फेरि दलमा नभएको मान्छे भन्ने हुँदैन, सबै मान्छे एउटा न एउटा दलमा आबद्ध हुन्छ क्या। हामीले जतिसुकै आदर्शका कुरा गरे पनि जतिसुकै होइन भोट त हाल्छ कि त मैले अहिलेसम्म मतै हालेको छैन भन्ने किसिमले कोही मान्छे आउनु पर्यो, कुरा बुझ्नुभयो हो?
नभएका पनि हुन्छन् नि, नभएका पनि हुन्छन् नि, धेरै मान्छे मत दिने एउटा कुरा भयो, दलमा हुनु अर्को कुरा भयो,
त्यो दलमा मत हाल्नु पनि त्यो दलप्रतिको चाहिँ तपाईँको विश्वास गर्नु हो नि त। त्यसले मैले तपाईँलाई भन्नु होइन, मैले भन्न खोजेको के हो भन्दाखेरि दलमा दलप्रति विश्वास नगर्ने, दलमा चाहिँ तपाईँको आबद्ध नभएको पात्र चाहिँ असम्भव होला है।
आस्था होला त्यो।
तर पनि मलाई लाग्छ तपाईँको पार्टीगत रूपमै तपाईँको प्रत्येक पार्टीको केन्द्रीय हेडक्वार्टरले डिसिजन गरेर त्यो डिसिजन पर्खेर अहिलेको आदिवासी संस्थाहरू बस्दैन है। यति कुरा तपाईँलाई मैले भने। अहिलेको जुन चाहिँ तपाईँको राजनीतिक हस्तक्षेपको कुरा गर्नुभएको छ, कुनै पनि पार्टीको हेडक्वार्टरको डिसिजन निर्णय चाहिँ हामीले कुरेर बस्छ र कार्यान्वयन पनि गर्दैनौँ। अहिले प्रायः सबै अध्यक्षहरू सक्षम छन्, मलाई लाग्छ सबै जातीय संस्थाका नेतृत्वहरू सक्षम छन् र यो हामी हामी बिचको कुरा हो, हामी हामी बिचको सवाल हो र एक आपसमा बसेर त्यसलाई छलफल गरेर सहमतिको प्रक्रियाबाट नै तपाईँको चाहिँ टिम निर्माण गर्ने कुरामा हामी बढी केन्द्रीकृत हुन्छौँ। तपाईँले भने जस्तो तपाईँको दलीय प्रभावका कुराहरूलाई अब यो आदर्शका कुरा गर्ने, तर व्यवहारमा कति कार्यान्वयन हुने नहुने त्यो फरक पाटो कुरा। तर मलाई लाग्छ अहिले पनि त्यो राजनीतिक पार्टीका चाहिँ माथिल्लो तहमा, केन्द्र तहमा यो विषयमा खासै छलफल भयो जस्तो लाग्दैन, किनभने त्यो उहाँहरूको सवाल पनि होइन कि यो त अहिलेको चाहिँ तपाईँको जाति संस्थाको नेतृत्वहरूको चाहिँ सवाल हो क्या त्यो, यो हो होइन। त्यसले हामी बिचको चाहिँ तपाईँको चाहिँ भोलि नेतृत्व हुँदै गर्दाखेरि भोट त माग्न पाइयो, भोट त तपाईँलाई अब कुन विभिन्न तरिकाले भोट माग्न पाउँछन्, कोही पार्टीको साइनो लाउला, कोही जातिको साइनो लाउला, कोही क्षेत्रको साइनो लाउला होइन, त्यो विभिन्न हुन सक्ला। तर पनि अहिले नै तपाईँको पार्टीगत रूपमा नै मलाई लाग्छ यो आएको जस्तो चाहिँ मलाई लाग्दैन। र त्यसलाई हामीले चिर्नै पर्छ फेरि, किन त्यो तपाईँले उठाएको कुरा, त्यो आम नागरिकले उठाएको कुरालाई दलीय हस्तक्षेप मुक्त बनाउनु चाहिँ पर्छ।
जिम्मा
त्यसको लागि हामीबाट अधिकतम प्रयास रहन्छ,
यो जुन चाहिँ निर्वाचित भइसकेपछि अध्यक्ष लगायत पदाधिकारी भन्नुहोस् या नेतृत्वमा बस्नेहरू, ती नेतृत्वमा बस्नेहरू चाहिँ महासङ्घको नेतृत्वमा भइरहँदासम्म कम्तीमा दलको या कुनै लाभको कुनै चाहिँ जिम्मेवारी नलिने, त्यो चाहिँ पद नलिने ढङ्गको तपाईँको सहमतिका साथ यो महाधिवेशन अगाडि बढ्न सक्छ होला?
त्यो पनि प्रयास गरौँ, त्यो पनि राम्रै कुरा हो होइन। त्यो अहिले छलफलमा आइराखेको छ होइन, त्यो छलफल होइन तपाईँको विभिन्न उसमा चाहिँ त्यो छलफलमा आएका कुराहरू हुन्, तर त्यो कतिपय कुरा चाहिँ तपाईँको त्यो के अरे विधानमा पनि त्यसलाई चाहिँ लिपिबद्ध गरियो भने त्यसलाई कार्यान्वयन गर्न बाध्यकारी हुन्छ।
यो कुरा छलफल भइरहेको छ कि छैन?
अहिलेको विधानमा त्यो छैन होइन।
यो राख्ने सवालमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
हो होइन, सबै साथीहरूले चाहिँ त सहमत गर्यो, हामी किन असहमत जनाउने? यो त मैले अघि भने नि सामूहिकतामा विश्वास गर्ने हो होइन,
अन्त प्रस्तावै तपाईँ राख्न सक्नुहुन्छ कि हुन्न यो सवालमा त?
समूहमा जाने कुरा हो।
सामूहिकतामा
सामूहिकतामा भोलि फ्लोरले चाहिँ तपाईँको ल तपाईँको नेफिनको नेतृत्व हुँदासम्म, चाहे त्यो सचिव, अध्यक्ष, उपाध्यक्ष जे पदाधिकारीमा हुँदासम्म ऊ संलग्न दलको सदस्य त्याग्ने भन्छ, भोलि चाहिँ हामीले विधानमा पास गराउन सकेन भने त्यो त किन कार्यान्वयन नगर्ने?
जे
तर फ्लोरले भन्नु पऱ्यो, एकजनाले उठाएर भएन क्या त्यो चाहिँ। त्यस्तो कुराहरू चाहिँ तपाईँको हो निर्णय हुनु पऱ्यो, त्यो कुराहरू सामूहिक रूपमा आउनु पऱ्यो।
त्यहाँ पनि निर्णय गर्नु पर्यो।
विधानमा हामीले चाहिँ तपाईँको त्यसलाई लिपिबद्ध गराउन सक्नु पऱ्यो।
यसको लागि अमृत सुनुवार पनि अगाडि बढ्छ।
त्यसमा मेरो आफ्नो समुदायको हितको लागि, आदिवासीको हितको लागि म त जस्तोसुकै त्याग गर्न तयार हो नि त। किनभने अहिलेसम्म होइन 25 वर्षभन्दा बढी भइसक्यो तपाईँको विभिन्न चाहिँ तपाईँको के अरे सङ्घ संस्थामा विभिन्न भूमिकामा रहेर चाहिँ आदिवासीको अधिकारको लागि लडेको, सडक सङ्घर्ष गरेको। म आज मात्रै आएको होइन नि त होइन। विभिन्न तपाईँको कहिले आदिवासी चलचित्र महासङ्घको नेतृत्व गर्यो होला, कहिले अहिले सुनुवार सेवा समाजको नेतृत्व गर्यो होला, कहिले के आदिवासीको विभिन्न सङ्घ संस्थाको नेतृत्व गरेर 25 वर्षभन्दा बढी जाउँ यो क्षेत्रमा चाहिँ निरन्तर क्रियाशील छौँ कि अहिले पनि हाम्रो आन्दोलनले चाहिँ तपाईँको जुन कुरा प्राप्त गर्नुपर्ने प्राप्त गर्न सकिराखेको अवस्था छैन, जुन अधिकार हामीले प्राप्त गर्नु त्यो प्राप्त गर्न सकिराखेको छैन। त्यो निरन्तर त्यो अधिकारको लडाइँमा हुँदै जाँदै गर्दाखेरि त भोलि कस्तो खालको भारी बोक्नुपर्छ, कस्तो खालको झोला बोक्नुपर्छ, कस्तो खालको चाहिँ तपाईँको के अरे ठाउँमा लड्नुपर्छ, त्यो त तयार भएर हिँडेको नि त हामी त। जाति समुदायप्रति र या आदिवासीको अधिकारको लागि म नेतृत्वमा चाहिँ तपाईँको आफ्नो उम्मेदवारी घोषणा गर्दै गर्दाखेरि म त्यो जस्तोसुकै त्याग गर्न सक्नुपर्छ र म त्यो त्याग गर्ने प्रण पनि गर्छु।
हजुर, अब अन्तमा यो टेलिभिजन हेरिराख्नुभएकाहरूलाई तपाईँ अध्यक्षको उम्मेदवार बनिरहँदाखेरि छोटोमा सन्देश, अब चाहिँ माघको 9 र 10 गते हुँदैछ महाधिवेशन, आदिवासी जनजाति र गैर आदिवासी जनजातिलाई के भन्नुहुन्छ छोटोमा?
त्यसमा तपाईँलाई कन्फ्युज नहुनुहोस्। हजुर, मुख्यतः अब यो नेपाल आदिवासी जनजाति महासङ्घको 11औं राष्ट्रिय महाधिवेशन चाहिँ माघको 9 र 10 गते विराटनगरमा सम्पन्न हुँदैछ। यो महाधिवेशन चाहिँ एउटा आम आदिवासीहरूको भविष्य कोर्ने ठाउँ पनि हो है, किनभने यसले यो अब आउने समितिले के गर्ने भन्ने विषयमा व्यापक छलफल बहस हुन्छ, त्यहाँ नीति तथा कार्यक्रम बन्छ। त्यसको लागि पनि अधिकतम आदिवासीहरूलाई उत्साहका साथ यो अधिवेशनमा सहभागी हुनको लागि म आग्रह गर्छु होइन। हामी समूह बसौँ, छलफल गरौँ र तपाईँको अबको रणनीति के हो हामी बनाऊँ, किनभने मैले उठाएका सवाल मात्रै सबै साझा नहुन सक्लान् होइन। पश्चिमको सबै सवाल फरक होला, हिमालको सवाल फरक होला, तराईको सवाल फरक होला होइन। विभिन्न चाहिँ तपाईँको क्षेत्र जाति समुदायको आफ्नो सवाल हुन्छ, सबैलाई एक ठाउँमा ल्याउँ, छलफल गरौँ, बहस गरौँ र त्यसलाई चाहिँ एउटा निष्कर्षमा पुऱ्याउँ। त्यसको लागि के हो भन्दाखेरि पहिलो त हाम्रो सहभागिता हो होइन। अनि यो महाधिवेशनमा अधिकतम हाम्रो सहभागिता जनाउने प्रयास गरौँ। र उद्घाटन सत्र विशेष गरी अहिले प्रदेश नम्बर 1 को चाहिँ के अरे राजधानी विराटनगर हामीले चाहिँ तपाईँको त्यो स्थान छनौट गर्नुको पछाडि पनि पहिचानको लडाइँ भइराखेको छ, त्यहाँ पहिचानको लागि चाहिँ ठुलो सङ्घर्ष भइरहेको छ एक नम्बर प्रदेशमा, विशेष गरी प्रदेशको नामाकरण गर्ने सन्दर्भमा होइन। त्यसलाई पनि कम्तीमा यो अधिवेशनले टेवा पुर्याउनुपर्छ भन्ने हाम्रो विश्वास हो। त्यसको लागि चाहिँ यो उद्घाटन सत्रमा पनि नजिक नजिक रहेका चाहिँ अधिकांश आदिवासीहरू, भलै तपाईँको चाहिँ के अरे सोलुखुम्बुबाट, के अरे यता कास्कीबाट होइन, गोर्खाबाट जान सम्भव नहोला, प्रतिनिधिमूलक रूपमा जानु होला, तर पनि विराटनगर आसपासका जिल्ला क्षेत्रबाट चाहिँ अधिकतम आदिवासीहरू पनि सहभागी हुनुहोस्। यो हामी सबैको एउटा चाहिँ तपाईँको महोत्सव पनि हो नि त होइन। यो त हाम्रो विचारको चाहिँ तपाईँको छलफल विमर्श बहस हुने ठाउँ हो, हामी आदिवासीहरूको शक्ति देखाउने ठाउँ हो। त्यसले गर्दाखेरि आम आदिवासीहरूलाई यो चाहिँ तपाईँको के अरे महाधिवेशनमा सक्रियताका साथ सहभागी जनाई भव्यताका साथ सफल पार्नको लागि आग्रह गर्न चाहन्छु। र सँगसँगै यो महाधिवेशनमा जति पनि तपाईँको चाहिँ प्रतिनिधि भएर आउनुभएका प्रतिनिधिज्यूहरूलाई चाहिँ मैले जुन अब अघि पनि भन्नुभयो, हामी छलफल बहस पनि गऱ्यौँ, मैले सार्वजनिक रूपमा चाहिँ घोषणा पनि गरेको छु। मैले अबको नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्षको पदमा मैले चाहिँ उम्मेदवारी पनि घोषणा गरेको छु। यहाँहरू सबैको साथ र सहयोग समर्थन रहनेछ भन्ने मैले विश्वास पनि लिएको छु। यहाँहरूलाई अपिल पनि गर्न चाहन्छु र गैर आदिवासीहरूको लागि तपाईँ हामी नेपाली हो र नेपाली भइसकेपछि एक्लै अर्काको समस्या हामीले बुझ्न सक्नुपर्दछ। गैर आदिवासीले आदिवासीको समस्या बुझ्न सक्नुपर्दछ, आदिवासीले गैर आदिवासी सवालहरू बुझ्न सक्नुपर्छ। त्यसले गर्दाखेरि हामी कम्तीमा आदिवासीको आवाजलाई हामीले बुलन्द गर्दै गर्दाखेरि त्यो तपाईँको पनि जिम्मेवारी के त्यो उहाँहरूको आवाजलाई सम्बोधन गराउनको निमित्त तपाईँहरूको पनि साथ र सहयोग रहोस्, किनभने त्यो तपाईँ हामी सबैको साझा हो। भोलि देश बन्यो भने तपाईँ हामी सबै बन्ने हो। त्यसले गर्दाखेरि फेरि आदिवासीहरूको अस्तित्व चाहिँ तपाईँ नामेट गर्दै जाने होइन, उहाँहरूको चाहिँ भाषा संस्कृतिहरू भूगोलहरू चाहिँ तपाईँको के अरे विस्थापित गराउँदै जाने हो भने त भोलि नेपालको अस्तित्व के रहन्छ। त्यसले गर्दाखेरि आम नेपालीहरूले यसरी बुझ्नुपर्छ कि आदिवासीको अधिकार भनेको नितान्तै आदिवासीको मात्र होइन, यो देशसँग मुलुकसँग जोडिएको सवाल हो। त्यसले गर्दाखेरि आदिवासीको अधिकारको आन्दोलनमा यहाँहरूको पनि सक्रिय सहभागिता रहनेछ भन्ने मैले आम गैर आदिवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि त्यो विश्वास लिएको छु र यहाँहरूले त्यो ढङ्गको चाहिँ साथ र सहयोग दिनुहुन्छ होला। र राज्यको लागि अघि म भने विशेष गरी राज्यमा बस्ने सरकारका चाहिँ कार्यकारी प्रमुख या चाहिँ सरकारका मन्त्रीहरू, सांसदहरू, संसद सभामुख यी लगायत विभिन्न राज्यको निकायहरूमा बस्ने व्यक्तिहरूले के बुझ्नु पर्यो भने आदिवासीहरूको आवाजलाई यहाँहरूले सामान्य नसोच्नु होला, किनभने आदिवासीले उठाएका अधिकारहरू सवालहरू भनेको यो मुलुक बचाउने सन्दर्भमा हो होइन। यो मुलुकलाई आज चाहे अघि पनि भन्ने तपाईँको हाम्रो मानव बस्ती बस्न योग्य बनाएका, आवाज बनाएका होइन, र तपाईँको चाहिँ सभ्यताका चाहिँ तपाईँको विकास, मानव सभ्यताको विकास गरेका, मानवको चाहिँ तपाईँको चाहे त्यो खानासँग जोडेर होस्, चाहे चाहिँ तपाईँको विभिन्न सिप कलासँग जोडेर होस्, आदिवासीहरूसँग जुन परम्परागत ज्ञान सिपलाई सदुपयोग गरेर होइन उहाँहरूको अभ्यासलाई चाहिँ तपाईँको अझ बृहत्तर रूपमा चाहिँ तपाईँको के अरे सहयोग गरेर हामीले मुलुकको हितमा चाहिँ काम गर्न सकौँ। यहाँहरूले आदिवासीको आवाजलाई सामान्य नसोच्नुहोस्, त्यसलाई सिरियस रूपमा लिएर चाहिँ उहाँहरूको अधिकार सुनिश्चित गर्ने सन्दर्भमा उहाँहरूको आवाजलाई सम्बोधन गर्नेमा चाहिँ तपाईँको राज्य लाग्नुहोस् भन्ने कुराहरू यहाँहरूमाझ अपिल गर्न चाहन्छु।
हजुर, तपाईँ समय दिनुभयो, यति धेरै कुरा राख्नुभयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला, नमस्कार।
Thank you. हस्।